नेपाली चलचित्रका कलाकारहरूको प्रेम जीवन सुखद छैन, धेरैको त वैवाहिक जीवन पनि सुखद छैन। यसैले चलचित्र क्षेत्रमा ब्रेकअप र डिभोर्सका खबरहरू धेरै नै आउने गर्छन्। प्रेम गरेर त्यसलाई विवाहमा परिणत गर्न चलचित्र क्षेत्रको जोडीलाई त्यति सहज छैन। तर धेरै जोडी यस्ता पनि छन् जसले प्रेमलाई विवाहमा परिणत गरेका छन्। राजेश हमाल र मधु भट्टराई। केही म्युजिक भिडियोमा मोडलिङ गरेकी मधु भट्टराईलाई नायक राजेश हमालले एक कार्यक्रममा निर्णायक हुँदा भेटेका थिए। सोही समयमा मधुसँग उनको मन साटिएको थियो। मधु र राजेशले करिब 7 वर्ष प्रेम गरे। प्रेममा रमाइरहँदा उनीहरूको लभ लाइफ मिडियामा सार्वजनिक भएन। 7 वर्ष प्रेम गरेका उनीहरूले करिब 5 वर्ष अगाडि विवाह गरेका थिए। विवाहपछि नायक हमाल मधुसँगको घरायसी जीवनमा बढी व्यस्त छन्। निखिल उप्रेती र सञ्चिता लुइटेल। नायक निखिल उप्रेती र नायिका सञ्चिता लुइटेलको प्रेम चलचित्र माया त माया होको छायाङ्कन सेटमा भएको हो। निखिल र सञ्चिता प्रेममा रहेपछि भागेर मुम्बई पुगे र उतै विवाह गरे। सो समयमा निखिलकी जेठी श्रीमती कोपिला नेपालमै थिइन्। सञ्चितासँग करिब 5 वर्ष मुम्बईमा बसेर नेपाल आएका निखिल अहिले चलचित्र क्षेत्रमा नै सक्रिय छन्। निखिल र सञ्चिताको प्रेम केही वर्ष चल्यो र उनीहरूले विवाह गरे। यी दुवैको यो दोस्रो विवाह हो। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। हास्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेको प्रेम जीवन पनि निकै सुखद रहेको पाइन्छ। सिरियलको छायाङ्कन समयदेखि नै एक अर्कालाई मन पराएको यो जोडीले केही वर्ष प्रेम गरेर विवाह गरेका हुन्। बिहे पश्चात यो जोडी अभिनयमा भन्दा बढी समाज सेवामा सक्रिय छन्। उनीहरूले केही चलचित्रमा अभिनय र निर्माण गरेका छन्। वर्षा राउत र संजोग कोइराला। नेपाली चलचित्र क्षेत्रको लोभलाग्दो जोडीका रूपमा वर्षा राउत र संजोग कोइरालालाई लिन सकिन्छ। संजोग र वर्षा एक चलचित्रको कार्यक्रममा भेटिएका थिए। यसपछि उनीहरू एकअर्कासँग नजिक भएका हुन्। करिब 7 वर्ष प्रेम जीवनमा रमाएका यो जोडी हालै विवाह बन्धनमा बाँधिएको छ। वर्षा र संजोगको प्रेम कहिले पनि मिडियामा लुकेन। उनीहरूले आफ्नो प्रेम सम्बन्ध खुलस्त रूपमा मिडिया सामु राखे। सायद त्यसैले हुन सक्छ यही जोडीको सिको गर्दै धेरै नेपाली सेलिब्रेटीहरूले आफ्नो प्रेम सम्बन्धलाई मिडियाबाट लुकाउन छाडेका छन्। प्रियंका कार्की र आयुष्मान देशराज। नायक आयुष्मान देशराज र नायिका प्रियंका कार्कीको प्रेम जीवन भने रोमान्टिक छ। 2 वर्ष अगाडि चलचित्र कथा काठमाडौँको सेटबाट फक्रिएको प्रेम विवाहमा परिणत हुँदैछ। यो जोडीले असारमा विवाह गर्दैछन् भने उनीहरूको इङ्गेजमेन्ट केही महिना अगाडि भइसक्यो। आयुष्मान र प्रियंका प्रेमको यात्रामा रमाउँदै गर्दा आयंका फाउन्डेसन पनि खोलिसकेका छन्। आर्यन सिग्देल र सपना भण्डारी। नायक आर्यन सिग्देलकी फ्यान थिइन् सपना भण्डारी, तर उनी फ्यानसँग आर्यनले करिब 4 वर्ष प्रेम गरे। 4 वर्ष प्रेममा रमाएका आर्यन र सपनाले करिब 5 वर्ष अगाडि विवाह गरेका थिए। अब उनीहरू सन्तान जन्माउने तयारीमा छन्। आर्यन र सपनाको प्रेम जीवन पनि निकै रोमान्टिक मानिन्छ। अन्य थुप्रै जोडी छन् जसले आफ्नो प्रेम जीवनलाई विवाहमा परिणत गरेका छन्। मुकेश ढकाल र मेलिना मानन्धरले पनि केही समय प्रेम गरेर विवाह गरेका थिए। नायिका विनिता बरालले पनि अमेरिकामा रहेका तिलक पौडेलसँग केही वर्ष प्रेम गरेर केही हप्ता अगाडि मात्र इङ्गेजमेन्ट गरेकी थिइन्।
नेपाली चलचित्रका कलाकारहरूको प्रेम जीवन सुखद छैन, धेरैको त वैवाहिक जीवन पनि सुखद छैन। यसैले चलचित्र क्षेत्रमा ब्रेकअप र डिभोर्सका खबरहरू धेरै नै आउने गर्छन्। प्रेम गरेर त्यसलाई विवाहमा परिणत गर्न चलचित्र क्षेत्रको जोडीलाई त्यति सहज छैन। तर धेरै जोडी यस्ता पनि छन् जसले प्रेमलाई विवाहमा परिणत गरेका छन्। राजेश हमाल र मधु भट्टराई। केही म्युजिक भिडियोमा मोडलिङ गरेकी मधु भट्टराईलाई नायक राजेश हमालले एक कार्यक्रममा निर्णायक हुँदा भेटेका थिए। सोही समयमा मधुसँग उनको मन साटिएको थियो। मधु र राजेशले करिब 7 वर्ष प्रेम गरे। प्रेममा रमाइरहँदा उनीहरूको लभ लाइफ मिडियामा सार्वजनिक भएन। 7 वर्ष प्रेम गरेका उनीहरूले करिब 5 वर्ष अगाडि विवाह गरेका थिए। विवाहपछि नायक हमाल मधुसँगको घरायसी जीवनमा बढी व्यस्त छन्। निखिल उप्रेती र सञ्चिता लुइटेल। नायक निखिल उप्रेती र नायिका सञ्चिता लुइटेलको प्रेम चलचित्र माया त माया होको छायाङ्कन सेटमा भएको हो। निखिल र सञ्चिता प्रेममा रहेपछि भागेर मुम्बई पुगे र उतै विवाह गरे। सो समयमा निखिलकी जेठी श्रीमती कोपिला नेपालमै थिइन्। सञ्चितासँग करिब 5 वर्ष मुम्बईमा बसेर नेपाल आएका निखिल अहिले चलचित्र क्षेत्रमा नै सक्रिय छन्। निखिल र सञ्चिताको प्रेम केही वर्ष चल्यो र उनीहरूले विवाह गरे। यी दुवैको यो दोस्रो विवाह हो। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। हास्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेको प्रेम जीवन पनि निकै सुखद रहेको पाइन्छ। सिरियलको छायाङ्कन समयदेखि नै एक अर्कालाई मन पराएको यो जोडीले केही वर्ष प्रेम गरेर विवाह गरेका हुन्। बिहे पश्चात यो जोडी अभिनयमा भन्दा बढी समाज सेवामा सक्रिय छन्। उनीहरूले केही चलचित्रमा अभिनय र निर्माण गरेका छन्। वर्षा राउत र संजोग कोइराला। नेपाली चलचित्र क्षेत्रको लोभलाग्दो जोडीका रूपमा वर्षा राउत र संजोग कोइरालालाई लिन सकिन्छ। संजोग र वर्षा एक चलचित्रको कार्यक्रममा भेटिएका थिए। यसपछि उनीहरू एकअर्कासँग नजिक भएका हुन्। करिब 7 वर्ष प्रेम जीवनमा रमाएका यो जोडी हालै विवाह बन्धनमा बाँधिएको छ। वर्षा र संजोगको प्रेम कहिले पनि मिडियामा लुकेन। उनीहरूले आफ्नो प्रेम सम्बन्ध खुलस्त रूपमा मिडिया सामु राखे। सायद त्यसैले हुन सक्छ यही जोडीको सिको गर्दै धेरै नेपाली सेलिब्रेटीहरूले आफ्नो प्रेम सम्बन्धलाई मिडियाबाट लुकाउन छाडेका छन्। प्रियंका कार्की र आयुष्मान देशराज। नायक आयुष्मान देशराज र नायिका प्रियंका कार्कीको प्रेम जीवन भने रोमान्टिक छ। 2 वर्ष अगाडि चलचित्र कथा काठमाडौँको सेटबाट फक्रिएको प्रेम विवाहमा परिणत हुँदैछ। यो जोडीले असारमा विवाह गर्दैछन् भने उनीहरूको इङ्गेजमेन्ट केही महिना अगाडि भइसक्यो। आयुष्मान र प्रियंका प्रेमको यात्रामा रमाउँदै गर्दा आयंका फाउन्डेसन पनि खोलिसकेका छन्। आर्यन सिग्देल र सपना भण्डारी। नायक आर्यन सिग्देलकी फ्यान थिइन् सपना भण्डारी, तर उनी फ्यानसँग आर्यनले करिब 4 वर्ष प्रेम गरे। 4 वर्ष प्रेममा रमाएका आर्यन र सपनाले करिब 5 वर्ष अगाडि विवाह गरेका थिए। अब उनीहरू सन्तान जन्माउने तयारीमा छन्। आर्यन र सपनाको प्रेम जीवन पनि निकै रोमान्टिक मानिन्छ। अन्य थुप्रै जोडी छन् जसले आफ्नो प्रेम जीवनलाई विवाहमा परिणत गरेका छन्। मुकेश ढकाल र मेलिना मानन्धरले पनि केही समय प्रेम गरेर विवाह गरेका थिए। नायिका विनिता बरालले पनि अमेरिकामा रहेका तिलक पौडेलसँग केही वर्ष प्रेम गरेर केही हप्ता अगाडि मात्र इङ्गेजमेन्ट गरेकी थिइन्।